नमस्ते guys, welcome to my channel. Guys, आज चाहिँ अल्सिपमा घुम्न आउँदाखेरि चाहिँ दुईजना नेपाली बहिनीहरूलाई चाहिँ भेटियो। सर्वप्रथम बहिनीहरूलाई चाहिँ मेरो च्यानलमा स्वागत छ।
Thank you.
Thank you.
बहिनीहरूको परिचय दिनु होला।
सरिता,
हजुर,
मेरो नाम चाहिँ सीता,
अनि हजुरहरूको घर कता हो?
हाम्रो घर काठमाडौँ।
काठमाडौँ। हजुरको?
मेरो गाईघाट।
गाईघाट, काठमाडौँ। अनि दुबई बसाइ कति भयो हजुरहरूको? दुबई बस्नु भएको कति भयो?
अब एक वर्ष हुन लाग्यो।
दुबई बस
एक वर्ष भयो।
हजुर,
अनि दुबईमा एक वर्षको एक्सपिरियन्स हजुरहरूको, एक वर्षको चाहिँ भोगाई, एक वर्षको चाहिँ यहाँ दुबईको एक्सपिरियन्स कस्तो रह्यो, के कस्तो रह्यो दुबईमा?
ठिकै रह्यो, राम्रै रह्यो होइन। आफ्नो देश जस्तो त हुँदैन, त्यही पनि होइन।
हजुर
त्यो होस्, आफ्नो देश छोडेर अरूको देशमा जाँदा कस्तो हुन्छ त्यो अनुभव चाहिँ पाइयो।
हजुर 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 हजुर। अनि सुन्नु न, तपाईँहरू जस्तो मान्छे दुबई आउन पाए कस्तो हुन्छ, नेपाली दिदीबहिनी चेलीबेटीहरू चाहिँ दुबईमा आउन पाए कस्तो हुन्छ, दुबईमा गएर त्यहाँ मेरो फ्युचर हुन्छ, फ्युचर बनाउँछु, दुबईमा गएर हामीले चाहिँ एउटा भविष्य, परिवारको भविष्य केही सेक्योर गर्छु भनेर आउन चाहने नेपाली दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ तपाईँले?
उहाँहरूलाई अब हुन त भाग्यको कुरा हो होइन, कसैलाई यहाँ आएर राम्रो पनि भएको छ, कतिजना अब दुःख पाएर बस्नु पनि भएको छ होइन।
हजुर हजुर।
तर भाग्यको कुरा हो, त्यो होस्, अब अनुभव चाहिँ गर्नु नि पर्छ है अर्को देशमा गएर होइन, कतिको मेहनत गर्नुपर्छ, के गर्नुपर्छ, जे होस् अनुभव चाहिँ गर्नुपर्छ।
चाहिँ कस्ता दिदीबहिनीहरूलाई चाहिँ तपाईँ आउनु, यस्तो स्किल यो काम सिकेर आउनु, के गरेर आउनु, तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ? कस्तो खालको चाहिँ सिप सिकेर दुबईमा आउँदा चाहिँ यहाँ चाहिँ राम्रो हुन्छ र दुबईमा आउँदाखेरि तपाईँहरूलाई चाहिँ पछि गाह्रो हुँदैन, दुई चार पैसा चाहिँ कमाउनको लागि नै गाह्रो हुँदैन, परिवारको लागि नै केही सोच्न सक्नुहुन्छ भन्ने कस्तो चाहिँ पेसामा आउँदा चाहिँ ठिक हुन्छ?
अब यस्तो हो होइन, केही सिप नसिकिकन आउनुभन्दा अब होइन आफ्नै देशबाट अब के गर्छु भन्ने सोचले नयाँ नयाँ सिपहरू सिकेर, जस्तो बारिस्टाहरू हुन्छ होइन, अनि यो होटेल लाइनको कामहरू
हजुर हजुर।
होटेल लाइन, पार्लरको काम, टेलरको काम यस्तो यस्तो सिकेर आउनुभयो भने चाहिँ आफ्नो लागि राम्रो हुन्छ।
त्यस्तो
किनकि अब आफ्नो हातमा केही सिप छैन भने केही गर्न सकिँदैन, यहाँनिर अरू काम गर्नलाई नि गाह्रो हुन्छ। आफ्नो हातमा सिप भएर आफूले सिकेर आफ्नो योग्यता भएर आयो भने चाहिँ जुन ठाउँमा गएर जहाँ पनि गएर गर्न सकिन्छ जस्तो लाग्छ मलाई चाहिँ, दुःख पाइँदैन जस्तो लाग्छ, पाउँदैन छैन भने चाहिँ
दुःख पाइँदैन जे होस् होइन। हातमा सिप भएपछि चाहिँ दुःख पाउँदैन, हातमा सिप छैन भने चाहिँ अब अर्काको।
चाडबाड पनि नजिकै छ, परिवार टाढा।
हजुर,
विजय दशमीको धेरै धेरै शुभकामना होइन, अनि धेरै धेरै शुभकामना।
हस् दाइ, हजुरलाई पनि धेरै धेरै शुभकामना।
छोटो मिठो कुरा गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। यतिखेर मनदेखि नै मलाई सम्झिनु,
हामीलाई।
पर्दाखेरि मम्मीलाई नै सम्झिन्छ, मम्मीलाई नै
मम्मीलाई,
हजुर,
सम्झिन्छ,
मम्मी सम्झिनै पर्दा मम्मीले सम्झिन्छ।
मम्मीलाई नै सम्झिन्छु।
ल हजुरको
र नेपालबाट पनि मम्मीले नै हामीलाई नै सम्झिनुहुन्छ, एकदम एकदम मिस गरिरहनु भएको छ।
होइन आफ्नो आमाभन्दा ठुलो त अरू हुँदैन नि त।
मैले त झन्
हजुर
सम्झना सबैमा छ होइन, सबैको माया लाग्छ, तर सबभन्दा धेरै भनेको मम्मीलाई।
फर्स्टचोटि हो, सबभन्दा धेरै चाहिँ मम्मीलाई, नभए त अरू आफ्नो घर फ्यामिली होइन, मम्मीलाई मात्रै भन्दैन, सबैलाई धेरै धेरै दसैँको शुभकामना सबैजनालाई रहनुहुने हजुर हजुर सबैलाई शुभकामना।
हजुर हजुर। सबै होइन, जति चिन्ने देश विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनी सबैलाई जहाँ हुनुहुन्छ जस्तो हुन्छ आफ्नो केयर गर्नु होला, त्यही नै हो नि होइन।
अब नेपाल छोडेर विदेश आएको छ, विदेशमा पनि सबैजना के अरे नेपाल जान नपाए, के अरे दसैँ मनाउन नपाए पनि यहीँ बसेर पनि रमाइलो गर्नु होला, खुसी मनले बस्नु होला, मन नदुखाउनु होला, यस्तै हो।
हजुर, परदेशीको दसैँ अब होइन।
तर एकदमै मिस गरेको छु दसैँमा चाहिँ घर फ्यामिलीलाई एकदमै एकदमै मिस गरिरहेको छु।
सबैभन्दा फ्यामिली नै इम्पोर्टेन्ट हो, फ्यामिलीको लागि आइरहेको छ, फ्यामिलीलाई मिस गरिरहेको छ।
हजुर,
यदि तपाईँको फ्यामिलीले कतैबाट मेरो च्यानललाई हेरिरहनु भएको छ भने तपाईँको छोरीहरूलाई धेरै मिस गर्नु भएको छ, टेन्सन नगर्नु, तपाईँहरूकै लागि तपाईँहरूले नै पठाउनु भएको छ, तपाईँहरूको लागि मिहिनेत गरिरहनु भएको छ होइन। सबै चेलीबेटीहरू चाहिँ नराम्रो हुन्छ भन्ने पनि छैनन्, सबैलाई नराम्रो या कतिपय नराम्रो भनिराखेको हुन्छन्, सबै आफ्नो दुःख छ, आफ्नो पीडा छ, एक दुईटाले गर्दाखेरि चाहिँ नराम्रो पनि भइरहेछ। त्यस्ता चेलीबेटीलाई चाहिँ के भन्न चाहनुहुन्छ?
त्यस्ता चेलीबेटीहरूलाई अब होइन, कृपया सक्नुहुन्छ भने मेहनत गरेर खानु होइन, यसरी अब भनौँ न नराम्रो कामतिर नलाग्नु होइन।
चेलीबेटीलाई होइन, सक्नुहुन्न भने अर्काको
हामीले किनकि 10 हात खुट्टा नङ्ग्राएर खाँदाखेरि, मेहनत गरेर खाँदा त पुग्दैन होइन, अनि झन् नराम्रो काम गरेर बिग्रेर हिँडेर होइन, त्यसो नगरिदिनु होला कृपया।
हो, एब्सोल्युटली राइट।
किनकि एक दुईजना होइन, एक दुईजना त्यसरी हिँडेपछि भएभरको सबै नेपाली केटीहरू यस्तै हुन्छ भनेर चिनिन्छ क्या होइन।
तपाईँहरूले गर्दाखेरि, उहाँहरूले गर्दाखेरि गर्दा तपाईँहरू
अनि सबैजना एउटै पनि हुँदैन। अब यस्तो पनि हो, गल्फ कन्ट्रीमा जाँदाखेरि बिग्रिने, ठुल्ठुलो देशमा जाँदा सप्रिने भन्ने कुराहरू हुन्छ जुन होइन, त्यो चाहिँ एकदमै ठुलो भ्रम हो। किनकि आफूमा हिम्मत हुनुपर्छ, मेहनत हुनुपर्छ होइन। म केही गरेर खान्छु, केही सोचेको छु मैले भविष्यको लागि भने त अवश्य आफूले मेहनत गर्नु नै पर्छ होइन। त्यही भएर बिग्रेर नहिँडिदिनु होला होइन, दुई चारजना हिँडेर हामीलाई पनि मान्छेले नराम्रै सोच्छ नि त। हामी पनि अब सानो देशमा आएको मान्छे होइन, त्यही भएर बिग्रिने मान्छे हो।
हजुर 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 हजुर
अब हाम्रै नेपालमा बसेर पनि कति बिग्रिरहेको छन् होइन।
हजुर हजुर।
अब नबिग्रिने मान्छे जुनै कुना गए पनि क्या, सहरको जुनै कुना, चाहे त्यो सानो कन्ट्री होस् चाहे ठुलो कन्ट्री होस् होइन, त्यो आफ्नो ठाउँमा चाहिँ आफ्नै ठाउँमा रहन्छ भन्न चाहन्छु। त्यही।
Thank you so much बहिनीहरूलाई धेरै धेरै धन्यवाद।
तपाईँको होइन युट्युब च्यानलमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला।
लाइक कमेन्ट सेयर गरेर होला,
अनि बेल आइकनको घन्टी पनि दबाइदिनु
बजाइदिनु।
बजाइदिनु होला, दबाइदिनु होला।
होला। धन्यवाद।
आज म अल्सिपमा छु। यो अल्सिपमा आउँदाखेरि चाहिँ आज बाटोमा आउँदै गरेको थिएँ, दिदीबहिनीसँग भेट भयो, सानो कुरा गरेँ, कुराकानी गऱ्यौँ। तर सानो कुराकानी गरेँ, गर्दाखेरि धेरै नै मन छोयो। घर परिवारलाई धेरै सम्झिनु भएको छ। सात समुद्र पारी टाढा हुनुहुन्छ होइन, तरै पनि केही होला भन्ने आशले आउनु भएको छ। यिनीहरूलाई धेरै धेरै धन्यवाद। आजको लागि यति भन्दै म विशाल तपाईँहरूको माझ बिदा हुन्छु। नेक्स्ट भिडियोमा चाहिँ योभन्दा राम्रो राम्रो कन्टेन्ट लिएर आउनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। Bye bye,